उहाँ सँगसँगै उभिएर बोल्न पाएको थिएँ। आज यो हलबाट नेपाल देशको नेपाली नागरिकको हातमा संविधान हालिदिएर सफल भएर जानुभएको व्यक्तित्व सुशील दाईलाई म श्रद्धापूर्वक सम्झिन चाहन्छु र म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। नेपाली काँग्रेस पार्टी प्रतिपक्षी दलका रूपमा रहँदै गर्दा पनि नेपाली काँग्रेस पार्टी उहाँको नायकत्वमा नेपाल देशले प्राप्त गरेको संविधानको रक्षाका लागि, संविधानको सम्वर्धनका लागि, संविधानको व्यावहारिक कार्यान्वयनका लागि, संविधानको सफलताका लागि नेपाली काँग्रेस पार्टी आज प्रतिपक्षका रूपमा रहेर र आगामी दिनमा भविष्यमा मुलुकको सत्ता पक्षका रूपमा रहेर यो देशको यही संविधानको बाटोबाट यो देशलाई समृद्ध बनाएर हामी अगाडि बढ्नेछौँ भन्ने शपथ पनि म तपाईँहरूको बीचमा उहाँलाई श्रद्धाञ्जली व्यक्त गर्दै गर्दा लिन चाहन्छु। केही दिन अगाडि 3 गतेको राति म यहीँ कोहलपुरमा बसेको थिएँ, यहीँ पल्लोपट्टि मित्रको होटलमा बसेको थिएँ र भोलिपल्ट बिहान यहाँबाट गएर बेलुकी डडेलधुरामा बास बसेर त्यसको भोलिपल्ट बैतडीको कार्यक्रम, जेठको 5 गते बैतडीको कार्यक्रम, 6 गते फेरि दार्चुलाको कार्यक्रम, 7 गते बझाङको कार्यक्रम, त्यो आइपुग्नुभन्दा अगाडि सुदूरपूर्व धनकुटाको कार्यक्रम, अनि सुदूरपश्चिमबाट सिधै पूर्व झापा गएर फेरि बाहिरको एउटा कार्यक्रम गएर अहिले फेरि म हेटौडाको हिजो कार्यक्रम भाग लिएर यहाँ आज आइपुगेको छु। र आज आइपुग्दै गर्दैसम्म यो 15 दिनको बिचमा मैले जति साथीहरूको बिचमा भेट्न पाएँ, जति साथीहरूको कुरा सुन्न पाएँ, जति साथीहरूको अनुहारलाई अध्ययन गरेर बोल्न सक्न पाएँ, मैले त्यसबाट निष्कर्ष निकालेको छु कि नेपाली काँग्रेस पार्टी आजको क्षणमा चुनावमा पराजित भएको होला, तर सुदूर पूर्वदेखि सुदूरपश्चिमसम्मको, सुदूर पूर्वको झापादेखि सुदूरपश्चिमको दार्चुलासम्म र यी ठाउँहरूमा कार्यक्रममा पुग्दै गर्दा मैले निष्कर्ष निकाल्न पाएको छु कि नेपाली काँग्रेस पार्टीको लागि यो हारेको क्षण मात्रै होइन, एउटा नवीन काँग्रेस प्रारम्भ गर्ने क्षण हो। हामी पराजयको घडीमा समीक्षा गर्छौँ, कमी कमजोरी केलाउँछौँ, आफआफ्नो कमी कमजोरी एकापस लाउला पनि ठडाउँछौँ, तर काँग्रेस जन हामी नवीन ढङ्गले जान सक्छौँ, नवीन काँग्रेस बनाउन सक्छौँ, आधुनिक काँग्रेस बनाउन सक्छौँ र भोलिको दिनमा काँग्रेस विजयी बन्ने अवस्थामा पुर्याउन सक्छौँ भन्ने कुरा मैले यो 15 दिनको यात्राको क्रममा अनुभूति गरेको छु। आज तपाईँहरूको बिचबाट बोलिसकेर आजै गएर दाङ गएर बस्नु छ, भोलि सल्यानको कार्यक्रम भाग लिनु छ। सल्यानमा खुला सभा टुँडीखेलमा साथीहरू गर्दै हुनुहुन्छ, त्यो सकेर रुकुम गएर कार्यक्रम पर्सि भाग लिनु छ, त्यसको भोलिपल्ट पूर्वी रुकुम भाग लिनु छ, त्यहाँबाट फर्केर फेरि मैले मधेसको केही जिल्लाहरू जानु छ। आज म यहाँ आइपुगे जस्तै पार्टीको हाम्रो नेता मनमोहन दाई आउनुभए जस्तै पार्टीका थुप्रै नेताहरू, पार्टीका थुप्रै साथीहरू मेची महाकाली यात्राको क्रममा हुनुहुन्छ। त्यसैले आज यो हलमा म तपाईँहरू सबैलाई अपिल र आग्रह गर्न चाहन्छु, हामीले उच्च मनोबल राखौँ। उच्च मनोबल राखेर अगाडि बढ्दै गर्दा बल्ल अनि सङ्घर्ष जितिने हो। उच्च मनोबल लिएर जाँदै गर्दा मात्रै हामीले युद्धलाई जित्ने हो। हामीले हारेका छौँ, कुनै नयाँ कुरो होइन। 48 सालमा काङ्ग्रेसले जित्यो, 51 सालमा हार्यौँ, 56 सालमा जित्यौँ, 64 सालमा हार्यौँ, 70 सालमा जित्यौँ, 74 सालमा हार्यौँ। त्यसकारणले एउटा निर्वाचन जित्ने काङ्ग्रेस अर्को निर्वाचन हारेको छ, एउटा निर्वाचन हारेको काङ्ग्रेस अर्को निर्वाचन जितेको छ। यो हाम्रो लागि कुनै नयाँ कुरो होइन। तर हामीले चुनाव हार्दै गर्दाखेरि पनि जित्ने बेलामा कम्युनिस्टहरूले सरकार बनाए पनि कसले जितेका छन्? ती कम्युनिस्ट मित्रहरू जसले जुङ्गाको रेखी नमस्ते गर्दा कमरेड केपी ओली र कमरेड प्रचण्डले शपथ खाँदै गर्दा, मार्क्स लेनिन माओको तस्बिर राखेर शपथ खाँदै गर्दा, रगतको कसम खायौँ भन्दै गर्दा संसदीय व्यवस्थाको पार्थिव शरीरमाथि सर्वहाराको अधिनायकवाद स्थापना गर्ने भनेर शपथ खानुभएको थियो। आज काङ्ग्रेसले विश्वास गरेको संसदीय व्यवस्थाको रखवारी गर्ने जिम्मेवारी दिएर सिंहदरबार हामीले सुम्पिएको अवस्था छ। त्यसैले गर्दा काङ्ग्रेस पार्टीले विचारले हारेको छैन, काङ्ग्रेसले भनेको दर्शनले जितेको छ। आज म भूपेन्द्र दाईलाई यहाँ हेर्दैछु, उहाँको खुट्टा काटेर गणतन्त्र, उहाँको आँखामा तेजाब हालिएको छ। यहाँ अघिल्तिर हुनुहुन्छ, चस्मा लाएर बस्नु भएको छ गोपाल शर्मा दाई, पार्टीको महाधिवेशन प्रतिनिधि हुनुहुन्छ। कान्तिपुरमा लेख्दै गर्दा पनि मैले उहाँको नाम प्रसङ्ग उद्धृत गरेर लेखेको छु। आज मैले उहाँहरूलाई भन्दै गर्दा भन्नुपर्छ, तपाईँहरूको आँखा तेजाब हालेर आँखा फुटाएर, तपाईँको खुट्टा काटेर मध्यपश्चिमका धेरैका जीवनलाई तहस नहस गरेर अन्ततः बल प्रयोगबाट राज्य सत्ता प्राप्त भएन। उठाएका बन्दुक रोल्पाबाट रुकुमको आकाशतिर पड्काएको बन्दुकले होइन, त्यो बन्दुकलाई क्यान्टोनमेन्टमा थन्क्याएर जनताको अघिल्तिर दुईटा हात जोडेर अनि काठमाडौँको सिंहदरबार मात्रै होइन, राजदरबारको अगाडि निशस्त्र लड्दै गर्दा अनि गणतन्त्र आएको छ। आज प्रचण्डहरूको पराजय भएको छ र भूपेन्द्र दाई र गोपाल शर्माहरूको विजय भएको छ। यस हिसाबले तपाईँहरूले यो कुरालाई बुझिदिनुलाई म अपिल र आग्रह गर्न चाहन्छु। त्यसैले मैले तपाईँहरूलाई आज सुरुवातमै आग्रह गर्न चाहन्छु, काङ्ग्रेस कस्तो छ अहिले देशभरि?
काङ्ग्रेस पार्टीको सन्दर्भमा बुझ्दै गर्दाखेरि तपाईहरुलाई एउटा अपिल गरौँ।